सबैमा नमस्कार। आज म फरक ठाउँ फरक प्रसङ्गको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जीवन राई एग्रिकल्चरले विभिन्न कृषिको पाटोहरूको बारेमा चाहिँ जानकारी दिने यो लक्ष्य राखेको छ र खास गरी यो आज चाहिँ म ग्रामीण बस्ती र त्यहाँ कसरी मानिसहरूलाई आकर्षित गर्न सकिन्छ र कृषिको एउटा यो बहुमुखी खालको एउटा खेती प्रणाली र इन्टिग्रेटेड खालको चाहिँ खेती प्रणालीको बारेमा आज म तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। जसबाट हामीले जान्ने हो भने यसबाट चाहिँ कृषि पर्यटनको असाध्यै धेरै ठुलो सम्भावना बोकेको यो क्षेत्रको बारेमा आज म यहाँलाई जानकारी गराउन चाहन्छु। यो भिडियोले चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आज म तपाईँहरूलाई एकदमै त्यो फ्रुटफुल हुने खालको भिडियो चाहिँ म पस्काउन गइरहेको छु। म आज एकदम गाउँमा आएको छु र यो गाउँमा आएको छु र यो गाउँको परिवेश त कस्तो छ म तपाईँलाई यो देखाउन गइरहेको छु। असाध्यै चाहिँ इन्ट्रेस्टिङ छ र इन्टिग्रेटेड फार्मिङको बारेमा यो एकीकृत खेती प्रणालीको र एकीकृत चाहिँ यो सबै कृषिको बारेमा चाहिँ आज म तपाईँलाई जानकारी गराउन गइरहेको छु। र हेर्नुहोस्, अब यो तपाईँको यहाँ हेर्नुहोस्, यहाँ अलैँची यो अलिकति अगाडि यो अम्रिसो देख्न सकिन्छ भने अब यहाँ चाहिँ तपाईँको हेर्नुहोस् अलैँची, यो अलैँचीको बगान हो, यो विशाल बगान छ यहाँ। अब म तपाईँलाई यो बगान मात्रै चाहिँ आज देखाउँदिनँ, यो अलैँचीको केही पार्ट देखाउँछु र यसको छुट्टै भिडियो अर्को उसमा देखाउन सकिन्छ। र हेर्नुहोस्, अलैँचीको माथि चाहिँ उत्तिसका बोट छ। यो अलैँचीलाई चाहिँ केही सेप चाहिन्छ। यो अलैँची हेर्नुहोस्, यहाँ अलैँची देख्न सकिन्छ र अलैँची चाहिँ खास गरी अलिअलि पानी भएको ठाउँहरू चाहिन्छ। यहाँ म अब बिस्तारै यहाँ पानी तपाईँलाई यहाँ पानी चाहिँ देखाउन गइरहेको छु। र यस्तो छ यो ग्रामीण बस्ती जहाँ चाहिँ मानिसहरू किन रमाउँदैनन्, यसलाई हामीले अब कृषि पर्यटनसँग जोड्नको लागि चाहिँ हामी एकदमै पहल गरिरहेको छौँ। हेर्नुहोस्, यो पानीमा हुने यो एक प्रकारको फुल हो, एक प्रकारको वनस्पति हो। यो चाहिँ यो औषधीय गुणले पनि भरिपूर्ण छ र तर यसको बारेमा चाहिँ नेपालमा यो अध्ययन अनुसन्धान भएको पाइँदैन। यो अध्ययन भयो भने यसबाट पनि यो ग्रामीण बस्तीले एउटा ठुलो आर्थिक फाइदा लिन सक्छ भन्ने मलाई लाग्छ। र यसको लागि चाहिँ सरकारी निकाय नै लाग्नुपर्छ। यो प्राइभेट अथवा निजी कम्पनी संस्थाहरू लागेर यसमा हुँदैन, या अथवा अन्तर्राष्ट्रिय एजेन्सी वा सरकार, नेपाल सरकार, प्रदेश सरकार नै लाग्नुपर्ने देखिन्छ। हामी हेर्नुहोस्, अब त्यसपछि म अब यो पानीमा उम्रेको वनस्पति तपाईँले देख्नुभयो। हेर्नुहोस् यहाँ वनस्पति यो देखाइसकेपछि मैले अब यहाँबाट तपाईँलाई कहाँ लिएर जान चाहन्छु भने यो तपाईँ हेर्नुहोस्, अब यहाँ तपाईँले पोखरी देख्नुहुन्छ। पोखरी पनि एउटा लामो पोखरी छ। यहाँभित्र हेर्नुहोस्, अब यो क्यामेरामा चाहिँ कैद गर्न सकिएन, अब माछाहरू हिँडिरहेका हुन्छन्। हेर्नुहोस्, तपाईँले राम्रोसँग जुम गरेर हेर्नुभयो भने यहाँभित्र चाहिँ माछाहरू छ। यो चाहिँ असाध्यै चिसो पानीभित्रको माछाहरू हो। अनि यो चाहिँ हुर्किनलाई एकदमै धेरै टाइम लाग्छ, हुर्किनलाई एकदमै समय लाग्छ र यो माछाहरू चाहिँ यति मिठो हुन्छ। हेर्नुहोस्, यो माछा असाध्यै मिठो हुन्छ। यो तपाईँ यहाँ माछा छ, हेर्न सक्नुहुनेछ जुम गरेर। अनि यो माछा छ, यो माछा खास गरी अब यो एउटा एग्रो टुरिज्मको लागि असाध्यै ठुलो आकर्षणको विषय हुनसक्छ। अब हेर्नुहोस्, माछाहरू आइरहेछ। तपाईँले भिडियो जुम गरेर हेर्न सक्नुहुन्छ, माछाहरू यहाँ पानीभित्र आइरहेको माछाहरू देखिन्छ। यहाँ माछा धेरै ठुलो सङ्ख्यामा माछाहरू छ। अब हेर्नुहोस्, यो रेसवे या एक किसिमले यो माछाहरू चाहिँ आइरहेछ। यो चिसो पानीमा हुर्केको माछाहरू हो। र यो माछाहरू चाहिँ अब यो चिसो लाग्नुभन्दा अगाडि तपाईँको के आधा किलोदेखि 700 ग्रामसम्मको माछाहरू हुन्छन्। यो चाहिँ खानालाई योग्य हुन्छ। यदि चिसोमा चाहिँ यो माछाहरू निकालेन भने माछा मर्ने सम्भावना बढी हुन्छ। र अब हेर्नुहोस्, यहाँ माछाको पोखरी तपाईँहरू हेर्नुहोस्। अब यहाँको यो माछा पोखरी म देखाउँदै देखाउँदै तपाईँलाई माछा पोखरी पछि अनि म माछा पोखरी देखाउन गइरहेको छु। र यहाँ चाहिँ केही अब निगुरो पनि हामी यो माछा पोखरीसँगै तपाईँ हेर्नुहोस्, निगुरो पनि यहाँ उत्पादन गर्न सकिन्छ। हेर्नुहोस्, निगुरो हेर्न सकिन्छ। यो उन्यु प्रजातिको यो निगुरो एउटा यसो चाहिँ असाध्यै मिठो हुन्छ। यो अर्ग्यानिक हो। यहाँ चाहिँ।
यहाँ चाहिँ मल, कुनै मल हालिएको छैन। तपाईँको यहाँ पोखरी यसो हेर्नुहोस्, अनि यो लामो छ। म आज चाहिँ यो पोखरी अनि त्यसपछि यो अब म यसपछि अब अर्को एउटा यो मैले अब अर्को क्षेत्र चाहिँ म देखाउन गइरहेको छु तपाईँहरूलाई। अब यहाँ हेर्नुहोस्, यो आज ग्रामीण बस्ती र खास गरी म अब यहाँ राउत परिवारहरूको घरमा म आइपुगेको छु। हेर्नुहोस्, राउत परिवारको घरमा दसैँ लागेको छ। दसैँमा अब यसो रङ रोगन हुने कार्यक्रम पनि जारी रहेछ। ल अब हेर्नुहोस्, रङ लगाएको छ। अब हेर्नुहोस्, यहाँ बेसार केही मात्रामा बेसार पनि लगाइएको छ। तपाईँ हेर्नुहोस्, यो इन्टिग्रेटेड अनि अथवा एकीकृत खेती प्रणालीमा हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको यो लहरे आँप पनि यहाँ चाहिँ अब यहाँ थाक्रोमा गएर यो फल यहाँ प्रशस्तै मात्रामा फलेको थियो, तर अहिले यो टिपिसकेको अवस्था छ। अनि त्यसपछि अब हेर्नुहोस्, यहाँ यो चाहिँ अब एउटा यो टनेल घर हो, यो टनेल घर हो, तर यहाँ चाहिँ यो टनेलको प्लास्टिक चाहिँ निकालिसकेको अवस्था छ। अब यसरी हेर्न सकिन्छ, हेर्नुहोस् होइन, फुलहरू देख्न सकिन्छ, फुलका प्रशस्तै मात्रामा। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् सिमी, ल सिमी हेर्नुहोस्। अब यहाँ अर्ग्यानिक सिमी, यहाँ चाहिँ यहाँकै गाई गोबरले मलले चाहिँ नि अब एकदमै पुष्ट भएको यो सिमी देख्न सकिन्छ। यो खाँदाखेरि पनि असाध्यै स्वादिष्ट हुन्छ। हेर्नुहोस्, फुलहरू अब फुल्ने तर्खरमा छ, दसैँपछि तिहार आउँदैछ, यो सयपत्री फुल फुल्ने तर्खरमा छ। म तपाईँहरूलाई अब यहाँ केही अब यस्तो प्रसङ्गलाई हेर्नुहोस्, कुखुराको लागि यो पानीको व्यवस्थापन हो। यहाँ चाहिँ हाम्रो लेलिना भन्ने नानी छ। त्यो नानी चाहिँ अब यहाँ आउँदैछ। ल हेर्नुहोस्, यहाँ अब तपाईँहरूले यहाँ हेर्नुहोस्, सिमी हेर्न सक्नुहुन्छ। यहाँ तलतिर केराको बोटदेखि लिएर इस्कुसको झाल झाङ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यो मौरी, अब यहाँ मौरी चाहिँ भागेको भन्ने भर्खरै खबर आएको छ, यो मौरी यसमा भित्र हाल्ने भनेर। हेर्नुहोस्, अब यहाँ खसी बोका मात्रै हेर्नुहोस् यहाँ। आहा, एकीकृत कृषि प्रणाली भनेको यही हो। यहाँ लेलिना पुरा हाँस्दै आइरहेछ। ओहो लेलिना, के छ?
हजुर नमस्ते।
नमस्ते, के छ खबर भन न। आमै ल एक दुईवटा कुरा गर्दैनौ भनेको भागिहाल्छ ल। यहाँ अनि यहाँ हेर्नुहोस्, सुर्ती पनि छ यहाँ होइन, फुल छ। अब हेर्नुहोस्, अब यहाँ मैले अब तपाईँहरूलाई हेर्नुहोस्, यहाँ यो चाहिँ कस्तो छ भने हेर्नुहोस्, अब ग्रामीण बस्तीको एउटा सुन्दर पाटो भनेकोलाई हेर्नुहोस्, यहाँ पानी 24 घन्टा यति पानी आइरहेको हुन्छ। ल हेर्नुहोस्, यो पानी हेर्नुहोस्, यहाँ पानीको मुहान अब एज भएर यहाँ माछा अनि तपाईँको केही यहाँ घाँसहरू छ। हेर्नुहोस्, यो घाँसहरू छ। अब हेर्नुहोस् इस्कुस अनि यो रुख भेन्टा, आमामामामा, ल घाँस हेर्नुहोस्। अब हो यो हो क्या, यो फुल हेर्नुहोस्, बाबा बाबा बाबा। ल यतिको पानी आएपछि यस्तो गाउँमा बस्न पायो भने अनि मानिसहरूको या कस्तो हुन्छ त। आहा, ल हेर्नुहोस्, घाँस त्यस्तै अनि सब छ। यो सबैमा एउटा आत्मनिर्भर हुने एउटा महत्त्वपूर्ण एउटा पाटो हो। तर अहिले पछिल्लो समयमा चाहिँ खालि आत्मनिर्भर भएर मात्र हुँदैन, यसलाई व्यावसायिक रूपमा कसरी विकास गर्ने भन्ने सन्दर्भ नेपालको लागि निकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यहाँ फुलका विविध उहरू छ। हेर्नुहोस्, मैले तपाईँलाई यहाँ बाख्राको बारेमा त मैले देखाइहालेँ। अब यसपछि म क्रमिक रूपमा अगाडि बढ्न चाहन्छु। हेर्नुहोस्, एकीकृत खेती प्रणालीको अब यो एउटा कस्तो छ भने एउटा ठुलो घर छ। अब हेर्नुहोस्, मौरीहरू त कति छन् हेर्नुहोस्, आमामामा मौरी। ल यो फेरि एउटा कुरा नि तपाईँले, यो सबै छोरी मान्छेले गरेको है, यो चाहिँ छोरा मान्छेहरूले होइन, छोरी मान्छेले गरेको छ।
All are done by girls.
अनि आमामा यस्तो छ। ल यहाँ अर्को भूमिका राउत, मिस राउत हो, नमस्ते।
नमस्ते सबैलाई।
ल नमस्ते, के छ लु अब भूमिका भनिदेऊ न ल। अनि यो कसरी चाहिँ यहाँ यसरी चाहिँ भइरहेछ ल?
यो एकदम धेरै मेहनतको कारणले यस्तो भइरहेको छ।
आमामा आहा,
अहिले चाहिँ दसैँ लागेको कारणले घरबाटै लुगा सुकाइरहेको छौँ।
हो, अनि के छ अनि?
अनि हजुरहरूले चाहिँ यस जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो पनि युट्युब च्यानल रहेको छ भूमिका राउत 1122 युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब गरिदिनु होला।
अहो
धन्यवाद।
ओहो, यति राम्रो मान्छेले भनेपछि त त्यो त सब्सक्राइब नहुने कुरै छैन होइन?
हो, विशेष गरी चाहिँ जीवन राई एग्रिकल्चर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो।
ओहो, ल ओके, ल धन्यवाद। अब म क्रमिक रूपमा अगाडि बढ्छु। ल भूमिका के के छ यहाँ देखाउ त मलाई।
हाम्रो घरको चाहिँ खोर्सानी हो।
आमामामा, खुर्सानी, बा बा, गरम गरम यो टोक्यो भने कस्तो चाहिँ राम्रो हुन्छ होला है। ल हेर्नुहोस् हेर्नुहोस्, अब यहाँ काँक्राको थाङ्रा, यो सकिसक्यो, यो सकिसक्यो होइन।
यहाँ चाहिँ काँक्राको थाङ्रा लडेको अवस्थामा छ। एकदम धेरै वर्षाको कारणले यस्तो भइराखेको छ।
अनि त्यसपछि लु तिम्रो हजुर आमासँग थोरै म कुरा गर्छु ल। अब यतापट्टि अब अनि त्यसपछि ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब म तपाईँहरू धेरै कुराहरू म देखाउन गइरहेको छु आज।
हजुर, यता आउनुहोस् आमा, अनि बसेर कुरा गर्नुहोस्।
ल ल हजुर आमा नमस्कार। ए
नमस्कार भाइ बहिनी, दाजुभाइ दिदी बहिनीहरूलाई सबैलाई नमस्कार।
हजुर
म 2008 सालको हुँ। म 8 साल जेठ 8 साल 1 महिना भन्छ, 2 महिना भन्छ जेठलाई, 2 महिना, 2 महिना जेठ 11 गते मङ्गलबारको हुँ म।
हजुर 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 2 महिना, हजुर हजुर
म अहिले 73 वर्षको भएँ।
73 वर्षको हुनुभयो।
मेरो 5जना छोराछोरी छन्, 8वटा 9वटा नाति नातिना छन्।
हजुर हजुर कति हजुर कतिजनाको परिवारसम्म बस्नुभयो अरे एकै ठाउँ?
म 25जनासम्मको बसेको।
25जनाको परिवार। आमामामा, यो त अहिले त एउटा इतिहास। अहिले त 25जनाको परिवार भनेको त धेरै दुर्लभ हो। ल हेर्नुहोस्, हजुरको शुभ नाम चाहिँ भनिदिनु न।
मेरो शुभ नाम अम्बिका राउत हो, धनकुटा हिले 1,
अम्बिका राउत। ल म धनकुटा हिले 1, म यता यति बेला राउत गाउँमा छु, यहाँहरू हेर्न सक्नुहुनेछ।
रात गाउँ अन्ली वान राउत घर।
अनि त्यसपछि यो चाहिँ अब राउत गाउँ भने पनि एउटा गाउँ भने पनि होइन, जम्मा एउटा घर यहाँ हुनुहुन्छ। अरू परिवारहरू यो बसाइँ सराई गएर अन्यत्र जानुभएको त्यस्तो पनि छ। तैपनि उहाँ चाहिँ हाम्रो एकदमै आदरणीय र उहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। र जुन 25 जनाको परिवारमा चाहिँ रहेर त्यो अनुभव भनेको उहाँबाट लिन सकिन्छ। र यदि अब त्यो खालको यहाँहरूबाट माग भएको खण्डमा उहाँको अलग्गै भिडियो लिएर पनि आउन सक्ने म यहाँहरूलाई त्यो बाचा गर्दछु। र आज चाहिँ म उहाँको यो सानो कुरापछि उहाँको एउटा परिवारको यो एउटा घरको बारेमा चाहिँ म आज भिडियोमा विस्तृत जानकारी गराउन खोज्दैछु। ल हेर्नुहोस्, यो पुरानो एउटा उसबाट बनेको घर होइन। यहाँ जहाँ चाहिँ अगाडि पनि मैले मौरीहरू देखाएँ। यहाँ
2012 सालको घर,
2012 सालमा बनेको घर रहेछ यो। अब हेर्नुहोस् यसको डिजाइन होइन। अब हेर्नुहोस् न यहाँ कस्तो छ। ल तपाईँको मौरी मात्रै कति छ यहाँ, मौरी अब यो जस फेरि सबै छोरी मान्छेहरूले गरेको यो एउटा चाहिँ बडो रोचक विषय। र त्यसपछि म अब हेर्नुहोस् यहाँ अगाडिपट्टि अब यो केही फुल र यहाँ तपाईँको यत्रो सानो यसमा चाहिँ फर्सी पनि फर्सी फलेको छ, हेर्नुहोस् फर्सी देख्न सक्नुहुनेछ। ल फर्सी, त्यसपछि तपाईँको यहाँ फुल, अनि अर्को यता यसलाई चाहिँ हाम्रोतिर हाम्रो राई भाषामा भन्यो भने यसलाई खोलमा भनिन्छ, तर यो खोलमा होइन, यो चाहिँ अब एउटा ऊ छ। अब उहाँले हेर्नुहोस् यहाँ कुखुरा छोड्दै हुनुहुन्छ, कुखुरा आहा, ल हेर्नुहोस् कुखुरा, वा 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 वा, ल हेर्नुहोस् कुखुरा त कति रहेछ कति रहेछ। ल हेर्नुहोस् यो गाउँले परिवेशको एउटा सबैभन्दा राम्रो पाटो भनेको यो हो। कुखुरा उहाँले चाहिँ ठ्याक्कै कुखुरा गर्नुभएको छ। अब यहाँ एउटा कुकुर छ, यो कुकुरले चाहिँ टोकिहाल्ने हो कि के छ। अनि भूमिका, ओ भूमिका आउन यहाँ, कुकुर यो उ गर न। यहाँ गोठ चाहिँ कहाँ छ, गाईहरू कहाँ छ खोइ?
त्यता होइन, यताबाट जानु न, यताबाट।
गाई
त्यो होइन, उ त्यो पल्लो हो।
हो। आहा, ल म अब यहाँबाट आउन एकचोटि यहाँ मलाई देखाऊ थोरै। अब यहाँ हेर्नुहोस्, अब यहाँ तपाईँहरू ल हेर्नुहोस्, अब यो चाहिँ हेर्नुहोस् एउटा अब यहाँ हेर्नुहोस्, यहाँ अलैँची सुकाउने ठाउँ पनि यहाँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँ ओ हाम्रो टिका कुमारी राउत, ए टिका माया काफ्ले कि के पो हो। अब यहाँ हेर्नुहोस्, ओहो ल ल हेर्नुहोस्, आमामामा हाम्रो यहाँ हाम्रो त्यहाँ नि हेर्नुहोस् यत्तिका यहाँ दाउरा पनि ल्याउने हाम्रो यहाँ राउत जेठा हुनुहुन्छ यहाँ।
हाई बनाउनु है।
अमृतसर हेर्नुहोस्। यहाँ अलैँची सुकाउने ठाउँ हेर्नुहोस्, यहाँबाट तलबाट आगो लाउने। अब यो अब
तयारी भएको भए पो हुन्छ, सबै घाँस छ।
अब एकछिनमा तयारी हुन्छ नि।
यहाँ छ, केही छैन यहाँ होइन।
एक घन्टापछि
यहाँ घाँस काट्दै हुनुहुन्छ ल। अब हाम्रो टिका माया राउत, आमामामा, भाइरल त हुने नै भयो, घाँसवाली भनेर भाइरल भयो भने वा।
मलाई भाइरल नबनाउनु है।
अनि गाईहरू चाहिँ कहाँ छ टिका खै?
यहाँ गोठमा छ नि, यहाँ मलाई भाइरल बनाएर चाहिँ यहीँबाट आउनु न अब।
ए कहाँबाट जाने हो? यहीँबाट हो। आमामा, ल हेर्नुहोस् यहाँ गोठ।
छ्याउ
अब हेर्नुहोस् यहाँ आइतबारे रानी वन यस्तो छ होइन।
छ्याट्टेरिका यहाँ भाइरल बनाएर
आहा, ल गाउँले लाइफ हेर्नुहोस् कसरी चलिरहेछ गाउँ होइन।
गाउँले लाइफ एकदम आनन्द छ।
यदि यो गाउँहरू चाहिँ एकदमै राम्रो भयो भने सहर बजारहरू पनि। ल हेर्नुहोस् यहाँ गाईहरूलाई चाहिँ नि यहाँ कुँडो बनाउने होइन, यहाँनिर ऊ छ तपाईँको। हेर्नुहोस् यहाँ आमामामा इस्कुसको, ल हेर्नुहोस् इस्कुसको कति छ ले हेर्नुहोस्, इस्कुस मात्रै हेर्नुहोस्। यहाँ एभोकाडो पनि देख्न सकिन्छ हेर्नुहोस्। त्यसपछि अब ल यहाँ घाँसको मिल, यहाँ घाँस चाहिँ टक्क पेलेर गर्ने। अब हेर्नुहोस् म अब गाईहरू, अब यहाँ चाहिँ मल हेर्नुहोस्, यो मल, तर मलको अलिकति यो मललाई यो कुहाउने तरिका थोरै मिलेको छैन। अब यो मलकै छेउमा साग रोपिएको छ। यो साग पछि यति ठुल्ठुलो र यति लामो लामो चाहिँ नि पात हुन्छ र खानालाई साह्रै चाहिँ नि स्वादिष्ट हुन्छ। हेर्नुहोस् अब यहाँ म तपाईँलाई यो मलमै रोपिएको एउटा रुख भेडाको ए हेर्नुहोस्, रुख भेडाको यसको अचार र तरकारी खानालाई साह्रो मजा हुन्छ, आनन्द हुन्छ। ल हेर्नुहोस् गाईहरू हेर्नुहोस्, अब यहाँ गाईहरू म तपाईँलाई देखाइरहेको छु गाई। अब हेर्नुहोस् न यहाँ सबै चाहिँ नि यो आफै आत्मनिर्भर हुने खालको हो। तर यसलाई चाहिँ खास गरी कुनै व्यावसायिक विकासको लागि चाहिँ यसलाई कुनै पनि क्षेत्रमा एउटा कुरालाई चाहिँ अगाडि बढाउनै पर्छ। जस्तो गाई पाल्ने हो भने गाई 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 हुनु पर्यो। यो चाहिँ खास गरी एकीकृत खालको एउटा आत्मनिर्भर हुने, जब दुधमा पनि आत्मनिर्भर हुने, सागमा पनि हुने, किन्नु नपर्ने खालको एउटा यो खेती पद्धति, खेती प्रणाली, जस्तो मलमा पनि त्यस्तै छ, त्यो हो। अब हेर्नुहोस् यहाँ तपाईँलाई अब यहाँ मैले यसरी देखाएँ। अब यो जुन यो पद्धति छ आजको, यो मैले जति पनि भिडियो बनाएँ यसपछि यहाँ ऊ छ।
सुन्तलाको बोट पनि देखाउनु है सर।
अब यस्तै भिडियो लिएर म तपाईँहरू समक्ष फेरि उपस्थित हुने बाचा गर्दै अब
ऊ पर जान्छ, जुनार फलेको देखाइदिनु। पर जानु, जुनार फलेको देखाइदिनु।
कहाँनिर छ, कहाँ खोइ कहाँ छ, हिँड न,
ठ्याट उहाँ पर जानु त। अब मलाई चाहिँ भाइरल नबनाउनु है त देखाएर।
न कहाँ तिमी भाइरल नभए त मेरो अनि कसरी हुन्छ त? म
यहाँ भाइरल बनाइदिनु भन्नु
भाइरल हुने बित्तिकै तिमी अनि के कसैले लाँदैन होला
म लगायो भने त आपत पर्छ यहीँ। लेखामा यस्तो जुनार फलाएको दामी।
के? भाइरल हुने बित्तिकै अनि लगिहाल्ने भए त फेरि मलाई त गाह्रो हुन्छ नि।
मलाई पो गाह्रो हुन्छ क्या तपाईँलाई गाह्रो? लु यहाँ देखाइदिनु।
म त विदेशबाट फेरि मलाई त अनि पुरा हुन्छ।
ल जुनार यहाँ खाइदिएर पो त।
आहा हा हा, ल हेर्नुहोस् टिका राउतले रोपेको, ल हेर्नुहोस् जुनार, हेर्नुहोस् आहा हा हा जुनार।
यहाँ माथि हेर्नु न, यहाँ माथि
यहाँ ल हेर्नुहोस् यहाँ अब यताबाट पनि देखाउँछु ल। यो जुनार छ, सुन्तला छ होइन।
जुनार मात्रै सुन्तला छन्।
आमामा ल फलेको हेर्नुहोस् न।
यहाँ टिपेर लगिदिएर पो त मान्छेले।
आहा, अनि तिम्रो जम्मा एउटा बोट छ अनि लगिहाल्छ नि। अनि यसलाई अलिकति धेरै अरूलाई पनि गर न।
यहाँ सुन्तला छ, यहाँ सुन्तला पनि फलेको छ, तर सानो छ सुन्तला चाहिँ।
सुन्तला पनि फलाएको छ, यस्तो लेखमा सुन्तला फलाएको छ। ल हेर्नुहोस्, आहो फर्सी पनि रहेछ।
सुन्तला छन् के
ल यहाँ फर्सी यो साग हेर्नुहोस्, साग अब यो चट्ट बङ्गुरको मासुमा हालेर उसलाई त फेरि मन पर्दैन।
ऊ यहाँ ऊ के अरे एभोकाडो छ, ऊ तल साग त यहाँ तल छ नि दामी।
एउटा छ होइन। ल ठिक छ, ल मैले देखेँ।
साग त दामी तल छ नि।
ल यहाँ म एउटा फर्सी छ। आहा ल हेर्नु है फर्सी, टिकाले फलाएको फर्सी। आमामा फर्सी फलाएको छ यहाँ तलै तल, इस्कुस फलाएको छ। अनि उनलाई चाहिँ भाइरल नबनाउनु अरे।
त्यति मात्रै नभएर कागती पनि फलेको छ, के खोर्सानी फलेको छ।
ल कागती पनि फलाएको छ। आमामा कागती खुर्सानी, ल आमामा के के फलाएको हो।
यो कागती हेर्नु,
यसरी चाहिँ नगर न हो आमा, यहाँ लोभ लाग्छ।
यो हाम्रो कागती छ,
ल यहाँ ए कागती
काफी बोटमा फर्सी छ,
पनि, तर कागती चाहिँ त्यति राम्रो रहेनछ हौ, त्यति छैन।
राम्रो छ उयो भएर।
ए आमामा घोचीको नि ल हुन्छ।
घोच्छ घोच्छ घोच्छ।
ल अब हेर्नुहोस्, अब यो खुर्सानी पनि एकदम फरक खालका खुर्सानीहरू पनि छन्, सिमी छ। अब साथीहरू हो, अब सबैले के भन्ने, मैले आज यो प्रकारको भिडियो मैले प्रस्तुत गरेँ। अब आगामी दिनमा म नयाँ नयाँ प्रसङ्गको भिडियोहरू लिएर तपाईँहरूलाई मनोरञ्जन गराउने क्षेत्रमा म लाग्ने नै छु र अर्को भिडियोसम्म चाहिँ प्रतीक्षा गर्नुहोला। यस्तै गाउँले परिवेश, कृषिका विविध पाटोहरूको बारेमा म यहाँलाई जानकारी गराउँदै आजलाई म बिदा माग्दछु। कृषि पर्यटन अभियन्ता म जीवन प्रसाद राई तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
के के आयो।